भन्नुहोस् त। त्यसो गर्दाखेरि चाहिँ त्यस्तो हो। अब पण्डितजीहरूको विषयमा अलिकति भन्नु थियो, त्यति भनेर म राख्छु। अनि त्यो जुन चाहिँ पण्डितजीको विषयमा तपाईँहरूलाई भने, अब उहाँहरूले सुनाउनु भएकोलाई तपाईँहरू प्रवचन भन्नुहुन्छ होइन, उहाँहरूको के हो भन्दा चाहिँ त्यो चाहिँ पुराण हो, कथा हो। त्यो चाहिँ पुराणको अर्थ पौराणिक इतिहास, कथा हो। त्यो चाहिँ तिनै कथाहरू चाहिँ उहाँहरूले जो कुनै पूर्वजहरूले लेखिदियो त्यसलाई उहाँहरूले पढेर आफ्नो भाषा शैलीमा तपाईँहरूमा प्रस्तुत गराइदिएको मात्रै हो। र कतिपय त्यो पुराणदेखि पुराणकोले पनि आफ्नो स्वरूपलाई खोज भनेको छ। र पुराणको सार तत्त्व नै के हो भन्दाखेरि चाहिँ आत्मज्ञान बिना तिमी अझै पनि अपवित्रै छौ, अझै पनि तिमी आमाको गर्भमै छौ है भनिराखेको छ। आमाको गर्भमा चाहिँ बाट चाहिँ अब तिम्रो जन्म चाहिँ त्यति बेला हुन्छ जब तिमी गुरुको शरणमा जान्छौ भनेर चाहिँ त्यो प्रकारले चाहिँ गुरु बिना तिमी अशुद्ध छौ भनेर चाहिँ भनिराखेको हुन्छ। र जब त्यो श्री के अरे भागवत रूपी गङ्गामा जब मान्छेले चाहिँ भागवत रूपी गङ्गामा जब प्रवेश गर्छ, प्रवेश गरिसकेपछि चाहिँ जब जुन चाहिँ अधुरो कुरा चाहिँ त्यो भागवतले भन्दैछ त्यो अधुरोलाई पुरा चाहिँ केले गर्ने भयो त भन्दाखेरि चाहिँ गुरुको चरण। त्यो गुरु चरणबाट जब सत के अरे सद्भक्ति आफूले पाइसकेपछि चाहिँ अनि त्यहाँबाट आफूले पाइसकेपछि कुनै धर्म शास्त्र तीर्थ व्रत काहीँ काहीँ आफ्नो सरोकार रहेन र कुनै पनि धार्मिक कर्महरू आफूले बाहिरको भौतिक कर्महरू पनि गर्न केही भयो भने त्यसको दामी प्रकारको अर्थ पनि आध्यात्मिकै तौरको अर्थ हुन्छ। र मान्छेले पूजा जस्तै अब यस्तो आत्मज्ञान लिएपछि मात्रै गरेको पूजा पाठ हर कुराहरू अर्थ लाग्यो नि। र त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले त्यही कुरालाई बुझ्नु पर्यो। अब मैले बिहा नगरेको केटीहरूलाई पतिको ध्यान गर ल भनेर भन्यो भने बिहा गरेको केटीहरूले त आफ्नो पतिको ध्यान गर्न सक्छ, एउटा बिहा नगरेकोले त कसको ध्यान गर्नु, कुमारी केटीहरूले त सक्दैन। त्यस्तै प्रकारले नै अब केटाहरूलाई भाइहरूलाई तिमीहरू भक्ति गर ल अब त म भन्छु नि, तर भक्ति त्यो बिचरा गीता भागवतहरू पढ्छ नानीहरूले, त्यसलाई सही प्रकारले जीवनमा उतार्नु र त्यहाँदेखि पढ्दै जानु, प्रवचनहरू सुन्दै जानु, त्यसको पछि बादमा चाहिँ आचरणहरू सुधार्नु, शील स्वभावहरू सुधार्नु, एकदम शीतल शान्ति बोली वचन मिठो त्यस्तो खालको हुनु। आचरण जब आचरण नै ठुलो धन हो संसारमा। हाम्रो धन केही छ भनेदेखि आचरण र संस्कार हो। र हाम्रो माताजी चाहिँ एकदम साक्षात हो भनेर कसैलाई दर्शाउनु भन्दाखेरि पहिला त्यो साक्षात हो भनेर चाहिँ हामीले मुखले कसैलाई पनि नभन्ने, हामीले एउटा के अरे जुन प्रकारले यहाँ आएर तपाईँहरूले यहाँको फुलबारीको हामी एउटा फुल हौँ भन्ने आभास गरेर चाहिँ फर्केर जानुहुन्छ। तत्त्वको बारेमा तपाईँहरू अरूहरूलाई बताउनुहुन्छ, यो चिज यस्तो यस्तो रहेछ भनेर कुरा जुन तपाईँहरूले यहाँको केही कुराहरू सुनाउनु सक्नुहुन्छ अरूलाई। र यहाँ चाहिँ कुनै पनि भौतिक विषयवस्तुलाई होइन, आध्यात्मिक विषयवस्तुको मात्रै चर्चा परिचर्चाहरू हुँदो रहेछ भन्ने कुरा जुन तपाईँहरूले बुझ्नुभयो त्यही बुझ्ने कुराहरू गर्नुहोस्। कतिपयले अब माताजी गुरुङको छोरी यस्ती उस्ती भन्ने कुराहरू बिचराहरूले भन्नुहुन्छ, त्यसमा उहाँहरूलाई गाली गर्ने कुरा आउँदैन, किनभने क्यापासिटीले त्यति नै भ्याए त्यति नै गरेको, उहाँले त्यति नै बोल्नु सक्नुभयो त्यति नै बोल्यो, उसको के गल्ती छ? त्यस कारण आफूले आफूलाई एक्लो महसुस पनि नगरौँ। जसले हामीलाई धरतीमा ल्यायो उही हाम्रो साथी। कष्ट भयो भने जो मलाई यो कष्ट हुँदैछ, जसले मलाई यो शरीर दियो उसलाई कष्ट भयो भने, र एक्लो हुनेहरूले म एक्लै छु चाहिँ कहिले नभनिदिनुहोस्। जसले मलाई यो धरतीमा ल्यायो उही मेरो साथी, जसले ल्यायो मलाई पुऱ्याउनु पनि जानेको होला नि भनेर सोच्नु पर्यो। र एक्लोपनको महसुस कहिले नगर्नु, मेरोमा बहुत साथीहरू छन् सोच्नु पर्यो। त्यो ज्ञानलाई आजलाई पनि हरियो
देख्छु सधैँ मेरो नेत्र तिमी, म सुन्छु सधैँ मेरो कर्ण तिमी, म बोल्छु मिठो मेरो वाणी तिमी, म चल्छु सधैँ जब चल्छौ तिमी। जीवन सबैको सफल हुन्छ साँचो कर्म सधैँ गरे, जीवन सबैको सफल हुन्छ साँचो कर्म सधैँ गरे, मुक्ति मोक्ष पक्का पाइन्छ सद्गुरुको चरण परे, मुक्ति मोक्ष पक्का पाइन्छ सद्गुरुको चरण परे। परम आदरणीय सद्गुरु जगत जननी माताजीका चरण कमलमा साष्टाङ्ग दण्डवत सहित हरिओम गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सत्य सनातनी सनातन धामका अनुयायी, मेरा अग्रज, मेरा आदरणीय बुवा, उपस्थित दाजुभाइ तथा सम्पूर्ण उपस्थित भक्तजनहरू सम्पूर्णमा हरिओम। धेरै विषयमा अब यहाँ गुरुको विषयमा चर्चा परिचर्चा गरिरहनु भन्दा पनि हामी आफ्नो गुरुको चरण कमल स्पर्श गर्नलाई जति पनि नयाँ पुराना जति भक्तहरू पनि यहाँ आयौँ, यो हामीले
सिस्नेकोहरूलाई बोलाइदिनु न, सिस्नेकोहरूलाई बोलाइदिनु।
गुरुलाई
दाजु सिस्नेकोहरूलाई बोलाइदिनु न,
यो हिसाबले मानौँ आज उहाँ अस्वस्थ भएको कारणले, उहाँ बिरामी पर्नुभएको कारणले जे जति कुराहरू लिएर जानु पर्थ्यो त्यो लान सकेनौँ।
सिस्नेकोहरूलाई बोलाइदिनु न।
यो अर्थमा तपाईँ हामी सबैले पुराना भक्तहरूले यो कुरालाई हामी सबैले जे जसरी बुझे पनि नयाँ आउनुहुने जति पनि साना बच्चाहरू हुनुहुन्छ, हामीले नेपालमा बसेर माताजीको विषयमा, सद्गुरुको विषयमा यहाँहरूलाई जति पनि जानकारी गराउन सकेँ म लगायत यो हाम्रो सत्य सनातनी समागत टिमले यहाँ मात्रै होइन, यसरी उठेर बोल्दा नेपालमा पनि यहाँहरूसँग धेरैचोटि भेट भएको छ। धेरै प्रोग्राममा माताजीको विषयमा माताजीले दिनुहुने अमृतमय जुन छहरा, जुन एउटा वाणी हो, जुन एउटा प्रवचन रूपी गङ्गा सागरका शब्दहरू हुन्, हामीले जुन रूपमा जसरी लिए पनि आज हामी यहाँसम्म आइपुग्दा माताजी अस्वस्थताको रूपमा जुन हामीले देख्यौँ, उहाँबाट जति कुराहरू लिनु पर्थ्यो त्यो कुराहरू लिन हामी सकेनौँ। यसलाई हामीले यसरी बुझौँ, यो गुरुको एक खालको परीक्षा हो। तपाईँले जे कुरा सोचेर यहाँ आउनुभएको थियो, जे कुरा पाउँछु होला भनेर मनको कुनै कुना कन्दरामा केही कहीँ राख्नुभएको थियो भने त्यसलाई यसरी सम्झिनुहोस्, मेरो बेला भएको रहेछ, म त्यो अवस्थामा पुगेको रहेनछु, फेरि मैले यहाँ आउनुपर्ने कुरा चाहिँ मेरो कर्ममा मैले लिएर आएको रहेछु। र यस्तो यो ज्ञानको गङ्गासागर जुन यो माताको दरबार हो, जुन ध्यान गर्दा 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 दारीले पृथ्वी छोएको छ, उनीहरूको खुट्टामा धमिराले गुणसम्म लागेको अवस्थाहरू धार्मिक इतिहासमा हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हामी त पहिलोचोटि यहाँ आउँदैछौँ, त्यसैले म आएँ, मैले केही पनि लिएर जान पाइनँ भन्ने कुरा तपाईँहरूले कसैले पनि नसोचिदिउँ। फेरि आउने प्रण गरौँ गुरुको चरणमा। यहाँ आउँदा खाली हात जानु पर्दैन। यो हामीभित्र भएको यो आत्मा यति विशाल छ, यस्तो ठुलो फराकिलो छ यो, यसलाई कल्पना गरेर सोच्न सकिँदैन, यसलाई बुझ्न गाह्रो छ। यसलाई थोरै बहुत मान्छेले मात्रै यो भित्रको आत्मालाई बुझेका छन् र हाम्रो सद्गुरुले यो आत्मा र परमात्माको विषयमा साह्रै ठुलो खोराक दिनुहुन्छ, उहाँले ज्ञान दिनुहुन्छ। त्यो ज्ञान यसै बस्दैन, त्यो ज्ञानलाई पनि खोराक दिनुपर्छ। कुनै पनि चिज नखाइकन बाँच्न सक्दैन। स्वयं जगतजननी माताजीलाई पनि हामीले हेरिरहेका छौँ, उहाँ पनि नखाइकन बाँच्न सक्नुहुन्न, उहाँले पनि बाँच्नका निम्ति खानै पर्छ। त्यसैले हामी मानवभित्र यो कलियुगका मान्छे हामीभित्र भएको यो आत्मालाई पनि हामीले खोराक दिनुपर्छ। त्यो आत्माको खोराक भनेको सद्गुरुको गुरु ज्ञान, त्यो ज्ञानलाई हामीले यहाँभित्र राख्न सक्ने कुरा समय हो भनेर माताजीले भन्नुभएको थियो। समय बलवान छ तिमीभन्दा, समयको पछि तिमी लाग्नुपर्छ। समय बलवान छ तिमीभन्दा, समयको पछि तिमी लाग्नुपर्छ। असत्य र अधर्मलाई छाडी सत्यको मार्गमा लाग्नुपर्छ। असत्य र अधर्मलाई छाडी सत्यको मार्गमा लाग्नुपर्छ। तनलाई अशुद्ध पारी मनलाई धमिलो किन पार्छौ? तनलाई अशुद्ध पारी मनलाई धमिलो किन पार्छौ? मृत्यु निश्चित छ तिम्रो, एक दिन तिमी पक्कै हार्छौ। मर्नु हामीले एक दिन पक्का पर्छ। तनलाई अशुद्ध पारी मनलाई धमिलो किन पार्छौ? मृत्यु निश्चित छ तिम्रो, एक दिन तिमी पक्कै हार्छौ। सहनु पर्नेछ जीवनभर तिमीले धेरै पीरहरू, सहनु पर्नेछ जीवनभर तिमीले धेरै पीरहरू, खप्नु पर्नेछ जीवनभर तिमीले धेरै व्यथाहरू, खप्नु पर्नेछ जीवनभर तिमीले धेरै व्यथाहरू। किनभने सहेका थिए भगवान रामले सीता हरिँदा, किनभने सहेका थिए भगवान रामले सीता हरिँदा, बोकेका थिए व्यथा पाण्डवहरूले द्रौपदी नाङ्गिँदा। किनभने सहेका थिए भगवान रामले सीता हरिँदा, बोकेका थिए व्यथा पाण्डवहरूले द्रौपदी नाङ्गिँदा। तर जोगियो सीताको सतीत्व पतिभक्तिमा रहँदा, तर जोगियो सीताको सतीत्व पतिभक्तिमा रहँदा, अडियो द्रौपदीको अस्तित्व श्रीकृष्ण साथमा हुँदा। तर जोगियो सीताको सतीत्व पतिभक्तिमा रहँदा, अडियो द्रौपदीको अस्तित्व श्रीकृष्ण साथमा हुँदा। हामी त केवल मानव मात्र, हामी मान्छे हौँ र यो हामीले जुन
तपाईँ कविता मात्रै भन्नुहोस् कि, तपाईँ डिस्क्रिप्सन वर्णन गर्नु नगर्नुहोस्, कविता मात्रै भन्नुहोस्।
हामी त केवल मानव मात्र, हामी त केवल मानव मात्र सृष्टि हो परमात्माको, हामी त केवल मानव मात्र सृष्टि हो परमात्माको। यो देह हामी हाम्रो हो भन्छौँ, घर हो आत्माको। यो देह हामी हाम्रो हो भन्छौँ, घर हो आत्माको।
भुँडीमा अन्न आँगामा लुगा भए मक्ख पर्दछौ, यहलोक छाडी परलोक पुगी तिमी छक्क पर्नेछौ। यहलोकमा देह एक दिन ढल्छ, आत्मा पुग्छ परलोकमा, कर्मको हिसाब यमराजले गर्छ, शोक मान्छन् यहलोकमा। गरेर गल्ती पछुताउनुहुन्न, सत्मार्ग रोजौँ है, परलोकको बाटो उज्यालो पार्न सद्गुरु खोजौँ है। सद्गुरु खोजी सतज्ञान लिई दिउ खोराक आत्मालाई, सतगुरु खोजी सतज्ञान लिई दिउ खोराक आत्मालाई, बनेर ज्ञानी त्यागेर स्वार्थ पाउनेछौ परमात्मालाई, बनेर ज्ञानी त्यागेर स्वार्थ पाउनेछौ परमात्मालाई। रुपैयाँ पैसा माया र मोह केवल सपना, एक्लै आयौँ एक्लै जान्छौँ यही हो विपना। रुपैयाँ पैसा माया र मोह केवल सपना, एक्लै आयौँ एक्लै जान्छौँ यही हो विपना। देहको मैलो साबुनले लान्छ आत्माको लाँदैन, भएको सबै यहीँ छोड्नुपर्छ साथमा जाँदैन। देहको मैलो साबुनले लान्छ आत्माको लाँदैन, भएको सबै यहीँ छाड्नुपर्छ साथमा जाँदैन। रहुन्जेल घर बास हुन्छ सबको मिलेर बसुन्जेल, रहुन्जेल घर बास हुन्छ सबको मिलेर बसुन्जेल, देहभित्र आत्मा अटल भई बस्छ सतज्ञान छउन्जेल, देहभित्र आत्मा अटल भई बस्छ सतज्ञान छउन्जेल। बनाउन साह्रो छ संसार हो सब थोक पाइएला, तर सद्गुरु पाउन गाह्रो छ। अतृप्त आत्मालाई तृप्त बनाउन साह्रो छ, संसार हो सब थोक पाइएला, तर सद्गुरु पाउन गाह्रो छ। आत्माको रक्षा गर्नलाई परमात्माको खोजी गर, आत्माको रक्षा गर्नलाई परमात्माको खोजी गर, परलोकमा जानुपर्ने बुझेका भए सद्गुरुको शरण पर, परलोकमा जानुपर्ने बुझेका भए सद्गुरुको खोजी गर। भक्तिको खोल ओढेर शक्तिको भर नपर, भक्तिको खोल ओढेर शक्तिको भर नपर, प्राप्ति हुँदैन कसैलाई जबसम्म छैन मनै थिर। भक्तिको खोल ओढेर शक्तिको भर नपर, प्राप्ति हुँदैन कसैलाई जबसम्म छैन मनै थिर।
भेट्न जाने जुन एउटा हामी उयो गऱ्यौँ परमात्मालाई, जुन भित्र आनन्द, त्यो आनन्दबाट चाहिँ टाढो हुने कोसिस कसैले पनि नगर्नु। त्यो आनन्दलाई फिका बनाउने, त्यो आनन्द न कहिले पुरानो छ, न कहिले नयाँ छ, त्यो आनन्द न कहिले सकिन्छ, त्यो आनन्द न रामको पालोमा सकियो, न कृष्णको पालोमा सकियो, न हाम्रो पालोमा नै सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो आनन्दमा के अरे डुबिसकेको मान्छेहरूलाई यो भौतिक विषय वस्तुको कुनै सरोकार हुँदैन। जस्तै मेरो शरीर अहिले यो लाचार अवस्थामा होस्, चाहे म फ्रेस होस्, चाहे म तन्दुरुस्त होस्, चाहे म जस्तो सुकै अवस्थामा होस्, यो भौतिक देह भनेको यो लाइटलाई मारौँ ल, ए हुन्छ, भौतिक देह भनेको के अरे केही छैन, यसको कुनै महत्त्व छैन। त्यसो हुँदाखेरि चाहिँ हामीले यो भौतिक विषय वस्तुहरूलाई चाहिँ हामीले एकदमै बेसी इम्पोर्टेन्स दिनु हुँदैन। रहन्जेल मात्रै, जस्तै हामी बसमा चढ्छौँ, भौतिक विषयवस्तुलाई म एउटा ट्रेनहरू मतलब जस्तो रेल गाडी जस्तो नै लाग्छ होइन भन्नुहोस् त। अब एउटा रेल भन्ने त अब प्रत्येक स्टेटमा हुन्छ, प्रत्येक के अरे त्यो रेलवे स्टेसन हुन्छ र प्रत्येक आफ्नै त्यो रेलमा चढेर कोही कहाँ जान्छ, कोही कहाँ जान्छ। त्यस्तो प्रकारले धर्मको सम्प्रदाय पनि एउटा स्टेसन जस्तो, कोही कोही कुन स्टेसनमा गइरहेको हुन्छ, कोही कोही स्टेसनमा गइरहेको हुन्छ, तर मेन स्टेसन पुग्नुपर्ने स्टेसन चाहिँ कहाँ हो, जग्गा कुन चाहिँ हो, त्यो जग्गामा चाहिँ मान्छेले के अरे चाहिँ पुग्छ। तर वास्तवमा हामी त्यहाँ भेला हुन्छौँ, तर साधन केमा, हामी के को साधनले त्यहाँ गयौँ, त्यो साधनलाई हामी बिर्सिहाल्छौँ। किनभनेदेखि चाहिँ हो त्यस्तो मात्रै हो भौतिक खोल चाहिँ, शरीर एउटा कभर मात्र, केही छैन यसको विषय। र चाहिँ मान्छेले त्यो धर्मलाई चाहिँ कहिले पनि तपाईँहरूले ल ल ल ल ल ल तिमी 15 दिन बादमा आइहाल्नुपर्छ।
हामी
ल बुहारी आशीर्वाद ल, तिमी एकदम राम्रो होस्, मेरो लागि चिन्ता ट्याप्पै नगर तिमीले।
हामी सधैँ लान्दैछौँ दबाई केयर।
हुन्छ हुन्छ, मलाई भन्दा बेसी केयर चाहिँ तिमीले आफूलाई गर, बुझ्यौ? तिम्रो जिम्मेदारी नसुताउ ल, मेरो लागि चिन्ता ट्याप्पै नगर।
लु मामा सबैजना हरिओम। अब के गर्नु, त्यस्तै पर्यो।
ए एउटा परिचय गराउँछु, मेरो कान्छी बुहारी।